विशेष गरेर तपाईहरुलाई इक्जाम नजिकै गर्दाखेरि तपाईहरुको मर्म बुझेर पढाइ सेवाले नासुको मोडल सेट सुरु गरिसकेको छ। आज र भोलि अथवा चाहिँ फागुन 8 गते र 9 गते पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूका लागि तपाईहरुको चाहिँ बन्द ग्रुपमा तपाईहरुको एडमिसन गरेका साथीहरूका लागि इक्जाम भइरहेको छ भने सन्डेदेखि 11 गतेदेखि 11, 12, 13, 14 र 15 गते यो 5 दिन एडमिसन गर्नुभएका पढाइ सेवामा र नगर्नुभएका सबैजना साथीहरूलाई पढाइ सेवाले यो अन्तिम चरणमा तपाईहरुको लागि सेवा गर्दैछ र नासुको इक्जाम एकदमै नजिक छ। सोही कुरालाई मध्यनजर गर्दै तपाईहरुको चाहिँ सेट सुरु भइसकेको छ र आज नासु मोडेल सेट 1 को फिडब्याक लिएर म तपाईहरुसँग उपस्थित भइसकेको छु। लेखक तथा प्रशिक्षक आसमान उपाध्याय। सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। प्रश्नहरू एकदमै आधिकारिक थिए, एकदमै महत्त्वपूर्ण थिए, तपाईहरुले अभ्यास गर्नुभयो होला। र यसै गरेर पढाइ सेवामा एडमिसन नगर्नुभएका साथीहरूलाई पनि 11 गतेबाट तपाईहरुको 11, 12, 13, 14 र 15 गते नासुकै फर्म्याटमा रहेर तपाईहरुको इक्जाम हुँदैछ है। र सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। इक्जाम नपाए पनि तपाईहरुले फिडब्याक चाहिँ पाइ नै सक्नु भएको छ। फिडब्याक म दिनका लागि उपस्थित भइसकेको छु र आजको जुन भएको नासुको इक्जामको नासु मोडल सेटका साथ म तपाईहरुसँग उपस्थित भइसकेको छु। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु होला, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला। तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ साथीहरू, तपाईहरुको तयारीको मर्म बुझेर यदि कोही संस्थाले तपाईहरुका लागि लागि परेको छ भने त्यो सिर्फ पढाइ सेवा हो। तपाईहरुलाई पढाइ सेवाले यति धेरै मेहनत गरेको छ, यति धेरै दुःख गरेको छ र हामीले तपाईहरुका लागि यति धेरै मेहनत गरेका छौँ। करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईहरुका लागि चाहिँ प्रश्नपत्र लिएर आउँदै गर्दाखेरि, प्रश्नपत्र निर्माण गर्दै गर्दाखेरि, फिडब्याक दिँदै गर्दाखेरि समय लाग्छ हैन। र सोही कुरालाई मध्यनजर गर्दै तपाईहरुबाट हाम्रो एउटा मात्रै अपेक्षा, एउटा मात्रै एक्सपेक्टेसन के हुन्छ भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस्। हाम्रो यो मेहनत चाहिँ धेरैजना साथीहरू माझ पुगेर यो सेसनबाट धेरैजना साथीहरू चाहिँ लाभान्वित हुनुहोस् भन्ने नै हाम्रो अपेक्षा हुन्छ, हाम्रो एक्सपेक्टेसन हुन्छ। र आज सोधिएका 30वटा जिकेका प्रश्नहरू लेभल 1 लेभल 2 का प्रश्नहरू पनि थिए। सबै टपिकहरूलाई ब्यालेन्स तरिकाले समावेश गरिएका प्रश्नहरू तपाईहरुले आशा छ यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो होला। र अन्य साथीहरूको पनि मैले अघि भनिसकेँ 11, 12, 13, 14 र 15 गते तपाईहरुको चाहिँ 5 दिन निशुल्क रूपमा फिडब्याक हुन्छ। के छ मेरो आवाज सुनिरहनु भएको छ या छैन तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है। तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ साथीहरू। 1000 सेयर त मिनिमम पनि चाहिन्छ है साथीहरू है। करिब करिब 15-20वटा ग्रुपहरूमा सेयर गरेर यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनु होला। आज नासुकै मोडेल सेटमा रहेर 30वटा प्रश्नहरू छन्। इक्जाम दिएका साथीहरूले त प्रश्न देखिसक्नु भएको छ, नदिएका साथीहरूले पनि एकचोटि सर आफ्नो मूल्याङ्कन गर्नु होला। प्रश्नहरू एकदमै आधिकारिक छन्। सबैजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर चाहिँ पुर्याउँ साथीहरू है, किनकि यति धेरै मेहनत भनेको तपाईँहरूका लागि छ। र यसै गरेर चाहिँ करिब करिब 10 बजेको छ। हेर्नुहोस् त, यो रेस्ट गर्ने टाइममा पनि तपाईँहरूका लागि समय छुट्याएर हामीले यसरी चाहिँ फिडब्याक दिँदै गर्दाखेरि साथीहरू हाम्रो चाहिँ हौसला, हाम्रो ऊर्जा भनेको के हो त तपाईँहरूको सहभागी हो, तपाईँहरूको चाहिँ सेयर हो। त्यो कारणले गर्दा यो सेसनलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ र नासो मोडेल सेट 1 अबको केही बेरमै म तपाईँलाई सुरु गर्ने नै छु। र पालो भनेको सेयरको है त। ल 15-20वटा ग्रुपहरूमा सेयर गरेर कम्तीमा पनि है जति सकिन्छ सेयर गरौँ, कम्तीमा पनि 1000 ग्रुपहरूमा सेयर गर्नु होला। धेरैजना साथीले सर सेयर किन गर्ने भन्नुहुन्छ। सेयर किन गर्ने भनिसकेपछि तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। यो फ्री अफ कस्ट निशुल्क रूपमा सेसन भन्दै गर्दाखेरि हौसला त हुनु पर्यो नि त, ऊर्जा त हुनु पर्यो नि त। त्यो के हो त तपाईहरुको सहभागी हो। त्यो कारणले गर्दा तपाईहरुका लागि गरेको हाम्रो हार्डवर्किङ मेहनतलाई एप्रिसिएट गर्दै 15-20वटा जति सकिन्छ आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोस्। र अनि म तपाईहरुलाई नासो मोडेल सेट 1 सुरु गर्छु है त। ल सबैजना साथीले व्यापक रूपमा सेयर गरौँ। कति कति सेयर गर्नुभयो तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला। ल सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ त साथीहरू सुरुमा है। र अनि म तपाईलाई 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म आजको लागि चाहिँ नासु मोडेल सेट 1 चाहिँ सुरु गर्नेछु है त। ल कति कति चाहिँ सेयर गर्नुभयो त्यो कमेन्ट गर्नु होला है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, कमेन्ट मैले पढिरहेको छु है त। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ आजको सेसनमा। ल यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ। नमस्ते नमस्ते एभ्रिवान, नमस्ते सर भनिरहनु भएको छ है। गुड इभिनिङ, नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है।
ल यसलाई चाहिँ व्यापक रूपमा अथवा धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु होला है त। र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। ल त साथीहरू, कति पनि अल्छी नगरिकन है, तपाईँहरूले नै अल्छी गर्न थाल्नुभयो है, सेयर गर्न केही पनि जाँदैन, सेयर गर्न नै अल्छी गर्न थाल्नुभयो भने हाम्रो लागि हौसला के त है, हाम्रो लागि ऊर्जा के त। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। ल र यसै गरेर चाहिँ मैले धेरै टाइम लगिनँ, तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको 2 मिनटमा हामी आजको लागि सेसन सुरुवात गर्ने नै छौँ। ल 2 मिनट टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरूमाझ पुर्याउनका लागि है त साथीहरू। ल सबैजना साथीहरूलाई स्वागत छ। ल यसलाई व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। नमस्ते नमस्ते, सबैजना साथीलाई स्वागत छ। कति कति सेयर गर्नुभयो त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्दै गर्नुहोस्। ल कति कति सेयर गर्नुभयो कमेन्ट गर्नुहोस् सबैले, र कहाँदेखि सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है। र अबको केही बेरमा हामी नासु मोडेल सेट 1 को फिडब्याक सुरुवात गर्ने नै छौँ है, सुरु गर्ने नै छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा चाहिँ मैले स्वागत गरेँ है त। ल 1000 सेयर पुर्याउनु भयो नि साथीहरू है। तपाईँहरूका लागि हामीले गरेको यति धेरै मिहिनेत, यति धेरै दुःख होइन, एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ, कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ है। ल ल तपाईँलाई केही पनि लाग्दैन, यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनु होला। साथीहरू, तपाईँहरूको सहभागी भनेको, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। यो सेसनलाई तपाईँहरूले चाहिँ कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला है त। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र आजको लागि प्रश्न यस प्रकार रहेको छ है त। र यसै गरेर पहिलो नम्बर प्रश्न रहेको थियो, पृथ्वीमा भूमध्य र ध्रुवीय रेखीय व्यासको फरक कति रहेको छ भनेर आजको लागि पहिलो नम्बर प्रश्न सोधेको थियो। ल इक्जाम दिने साथीहरू र इक्जाम नदिएका साथीहरूले कमेन्ट गर्नुहोस्। अब option number 1 42 kilometre, option number B 56 kilometre, option number 3 65 kilometre, option number D 73 kilometre. पृथ्वीको भूमध्य रेखीय र ध्रुवीय रेखीय व्यासको फरक कति रहेको छ? 42 किलोमिटर, 56 किलोमिटर, 65 किलोमिटर र 73 किलोमिटर। अब यसमा चाहिँ 30वटा प्रश्न भएको कारणले गर्दा म तपाईँलाई अरू दिन जस्तो हामी सफ्टवेयरबाट जाँदैनौँ, किनकि लेभल 2 का प्रश्नहरू पनि हुन्छन्। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले बढीमा 15 देखि 20 सेकेन्ड दिन्छु र अगाडि बढ्छु र फिडब्याक दिन्छु र अन्य साथीहरूले चाहिँ यो फिडब्याकका रूपमा हेर्नु होला है त। र त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ र हामी लेभल 1 र लेभल 2 का प्रश्नहरू भएको कारणले गर्दा आज चाहिँ आफूले आफ्नो मूल्याङ्कन आफैले नै गर्ने हो है। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, पृथ्वीको भूमध्य र ध्रुवीय रेखीय व्यासको फरक कति छ भन्छ। पृथ्वीको भूमध्य रेखीय व्यास त्यो बुझ्नु पर्यो, फरक भनेको अन्तर, भूमध्य रेखीय व्यास कति छ सबैभन्दा सुरुमा त्यो बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ ध्रुवीय रेखीय व्यास कति छ यो कुरा बुझ्नु पर्यो है। र ध्रुवीय रेखीय व्यास र भूमध्य रेखीय व्यास बुझिसकेपछि यिनीहरूको अन्तर अनि हामी बल्ल खोज्ने हो है त। कति छ? 12,756 किलोमिटर। यो भनेको के हो त? 12,756 किलोमिटर भनेको भूमध्य रेखीय हो। त्यसपछि 12,714 किलोमिटर भनेको यो के हो त? ध्रुवीय रेखीय व्यास हो। तपाईहरुलाई अब प्रश्नले सोधेको यही हो, भूमध्य रेखीय व्यास र ध्रुवीय रेखीय व्यासको फरक भनेको अन्तर, यिनी दुईटामा कति अन्तर छ भनेको यसलाई घटाइदिने त हो नि। 12,756 माइनस 12,714 भनेको कति भयो त? 42 किलोमिटर चाहिँ यसको के हुन्छ, सही विकल्प हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, तपाईलाई यदि तोकेरै भूमध्य रेखीय व्यास कति रहेको छ पृथ्वीको भनेर सोध्यो भने 12,756 भन्नु पर्यो। ध्रुवीय रेखीय व्यास कति छ भनेर सोध्यो भने 12,714 भन्नु पर्यो र अन्तर अथवा फरक सोधेको छ। यसको सही विकल्प हुन्छ 42 किलोमिटर। 42 किलोमिटर भनेका साथीहरूको मिलेको थियो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र यसै गरेर पहिलो नम्बर प्रश्न 42 kilometre is the correct answer. दोस्रो नम्बर प्रश्न, सगरमाथाको नयाँ उचाइ 8848.86, यो भनेको के हो त? सगरमाथाको नयाँ उचाइ हो, कहिले सार्वजनिक भएको थियो भनेर तपाईँहरूलाई मिति सोधेको छ र विकल्पमा हेर्नुहोस् के भनेको छ, 2077 मङ्सिर 23, 2077 मङ्सिर 27, 2077 मङ्सिर 26 र 2077 मङ्सिर 29। विशेष गरेर सगरमाथाको उचाइ के थियो? पहिला 8848 मात्रै थियो र अहिले 0.86 थपिएको छ। त्यो चाहिँ कहिले थपियो भनेर तपाईँलाई मिति सोधेको छ। 77 मङ्सिर 23, 77 मङ्सिर 27, 77 मङ्सिर 26 र 77 मङ्सिर 29। अब यो सगरमाथाको उचाइ भएको कारणले गर्दा तपाईँलाई एडी र यसै गरेर चाहिँ बीएस दुईटैमा जान्नुपर्छ। विशेष गरी एडी भनेर सोध्यो भने 2020 यसै गरेर डिसेम्बर 8 हो है, 2022 डिसेम्बर 8 है, 2022 डिसेम्बर 8 यो भनेको चाहिँ नयाँ उचाइ, सगरमाथाको नयाँ उचाइ न्यू हाइट है कन्भर्ट भएको थियो 8848बाट चाहिँ 8848.86 मिटर भएको थियो। यो कुरा तपाईँले बुझ्नु पर्यो। र 2020 डिसेम्बर 8 भनेको यो चाहिँ एडीमा भयो अथवा सनमा भयो, तपाईँलाई प्रश्नले विक्रम सम्वतमा अप्सन दिएको छ। यसको सही विकल्प भनेको चाहिँ 2077 साल मङ्सिर 23 गते है, विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते अथवा सन् 2020 डिसेम्बर 8 मा के भयो, सगरमाथाको नयाँ उचाइ सार्वजनिक भएको थियो है त। र यसै गरेर 2077 मङ्सिर 23 भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल, तेस्रो नम्बर प्रश्नतिर लागौँ। अक्षांश सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस् भनेर भन्यो। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ यो अक्षांश सन्दर्भमा चाहिँ चारवटा कथनहरू दिएको छ। यो चारवटा कथनहरूबाट तपाईँहरूले चाहिँ गलत कथन पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, चारवटा कथनहरू के भन्यो, ल सुन्नुहोस्। भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ, शर्त नम्बर 1 अथवा कथन नम्बर 1। ख, सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन्, कथन नम्बर 2। सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ, कथन नम्बर 3। कथन नम्बर 4, अक्षांशका 90वटा डिग्री हुन्छन् भने भूमध्य रेखा समेत गरेर 181वटा रेखाहरू हुन्छन्। ल भन्नुहोस्, तपाईँहरूको कमेन्ट मैले पढिरहेको छु है साथीहरू, कुन कथन चाहिँ गलत पाउनुभयो त? क ख ग घ मा है, भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ भनेको छ। एक कथन एकदमै ठिक छ। किन ठिक छ भने हामीले चाहिँ के भन्छौँ, यति डिग्री अक्षांशदेखि यति डिग्री अक्षांशसम्म हैन, यति डिग्री चाहिँ देशान्तरदेखि यति डिग्री देशान्तरसम्म अक्षांशका आधारमा पनि हुन्छ हैन, र देशान्तरका आधारमा पनि हुन्छ। यो कुरा बुझ्नु पर्यो। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट देशान्तर भनेर पढायो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अवस्थिति अक्षांशले पनि झल्काउँछ अथवा लङ्गिट्युड र ल्याटिट्युड दुवैले झल्काउँछ। त्यो कारणले गर्दा भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ। क कथन ठिक छ। दुई कथन, सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन्। हामीले के पढ्या अक्षांश पढ्दाखेरि 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखाबाट समानान्तर हुने गरी अन्य रेखाहरू उत्तरतर्फ र दक्षिणतर्फ खिचिन्छन् भनेर पढ्या हो कि होइन? त्यो कारणले गर्दा सबै अक्षांश रेखाहरू समानान्तर हुन्छन्, यो पनि ठिक छ। तर सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ, यो चाहिँ गलत छ। सबैभन्दा लामो अक्षांश भनेको के हो त? हेर्नुहोस् त, यो भनेको अक्षांश हामीले पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा काल्पनिक रेखा भनेर पढ्या हो कि होइन? सबैभन्दा लामो रेखा भनेको भूमध्य रेखा, इक्वेटर भनेको सबैभन्दा लामो रेखा हो। जति चाहिँ ध्रुवतिर जाँदै गयो त्यो रेखाहरू के हुन्छन्, छोटा हुँदै जान्छन्। त्यो कारणले गर्दा सबै अक्षांश रेखाहरू लम्बाइ बराबर हुने गर्दछन् भन्नेको यो कथन चाहिँ के छ त? यो कथन भनेको चाहिँ गलत छ है। यो कथन भनेको चाहिँ के छ त? गलत छ। र यसै गरेर यो अक्षांशका 90वटा डिग्री हुन्छन्, उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरेर चाहिँ 90 90 र भूमध्य रेखा गरेर 1 गरेर 181 भनेर पढेको। त्यो कारणले गर्दाखेरि चाहिँ ग कथन चाहिँ गलत छ। तपाईहरुलाई अक्षांशका सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस् भनेको कारणले गर्दा अप्सन नम्बर ग is the correct answer. सबै अक्षांश रेखाहरू लम्बाइ बराबर हुने गर्दछन्, यो चाहिँ गलत हो। सबैभन्दा लामो अक्षांश, ल भन्नुहोस् अब सबैभन्दा लामो अक्षांश कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? सबैभन्दा लामो अक्षांश रेखा भनेको चाहिँ भूमध्य रेखा है। सबैभन्दा लामो अक्षांश रेखा भनेको के हो त? 0 डिग्री अक्षांश अथवा भूमध्य रेखा हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। सबैभन्दा लामो अक्षांश रेखा भनेको के हो त? भूमध्य रेखा हो। त्यो कारणले गर्दा ग चाहिँ गलत छ। जति ध्रुवतिर हुँदै गयो त्यति अक्षांश रेखाहरूको दूरी लम्बाइ के हुँदै जान्छ, कम हुँदै जान्छ। त्यो कुरा बुझ्नु पर्यो है त। साथीहरू सेयर चाहिँ पुग्दै पुगेन क्या, यति धेरैजना साथीहरू हुनुहुन्छ, तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ है।
र यति धेरै मिहिनेत गर्दै गर्दाखेरि तपाईहरुको चाहिँ 1000 सेयर नै पुर्याउनु भएन भने त मजै आएन नि साथीहरू है। ल फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले 10-15 वटा ग्रुपहरूमा सेयर गरेर अन्य साथीहरूमाझ पुर्याउँ त। तपाईहरु सेयर गर्ने अल्छी मान्नुभयो भने तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गरेको चाहिँ के का लागि त? ल भन्नु त, यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो है साथीहरू, यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो। ल चौथो नम्बर प्रश्न हेर्नुहोस्, नेपालको भूगोलका आधारमा देखाएका मध्ये कुन कथन गलत छ पत्ता लगाउनुहोस्। अब यसमा पनि चारवटा कथनहरू दिएको छ, जस अन्तर्गत हेर्नुहोस् त पहिलो कथन के भन्यो, हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो जसमा सबैभन्दा कम स्थानीय तह पनि छन् भन्यो। दोस्रो कथन, पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो भने दोस्रो कथन। तेस्रो कथन, तराई क्षेत्रको सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन् जसमा स्थानीय तहहरू 18 वटा छन् भनेको थियो। र चौथो कथन भनेको थियो तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व हो अथवा नवलपुर हो भनेको थियो। अब यो चारवटा कथन मध्ये तपाईहरुले कुन कथन चाहिँ गलत पाउनु भयो त भन्ने प्रश्न दिएको हो तपाईहरुलाई। यो चारवटा कथनहरू के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। हेर्नुहोस् त, हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो, ठुलो जिल्ला डोल्पा हो, हामीले पढेका छौँ, र जसमा सबैभन्दा कम स्थानीय तह पनि छन्। कतिवटा छन्? चारवटा स्थानीय तह छन्। त्यो कारणले गर्दा हामी यो कथनलाई कतैबाट पनि गलत साबित गर्न सक्दैनौँ। हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो, एकदम ठिक छ, जसमा सबैभन्दा कम स्थानीय तह छ, सरी तीनवटा है, सरी फर मिसअन्डरस्ट्यान्डिङ, तीनवटा के छन् त? तीनवटा स्थानीय तह छन्, भूमे, पुथा र सिस्ने। भूमे गाउँपालिका, यसै गरेर पुथा गाउँपालिका र सिस्ने गाउँपालिका गरेर तीनवटा छन्, यो ठिक छ। र पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो भनेको छ, यो पनि ठिक छ। काभ्रेमा कतिवटा? 13वटा स्थानीय तह छन्। त्यो कारणले गर्दा दोस्रो कथनलाई पनि हामी गलत भन्न सक्दैनौँ। पहाडी प्रदेशको भनेको छ, पहाडी प्रदेशमा सबैभन्दा धेरै स्थानीय तह भएको काभ्रे हो, ठिक छ। तराई क्षेत्रको सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन्, कतिवटा छन् त? 16वटा छन्। अब धेरैजना साथीहरू यसले झुक्क्याउँछ है, आयोगका प्रश्नहरू यसरी मोडिफाई गरिरहेका छन् पछिल्लो समय, त्यो कारणले गर्दा कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। हेर्नुहोस् त, तराई क्षेत्रको सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन् जसमा स्थानीय तह 18 छन् भन्थ्यो। अब धेरैजना साथीहरूले नगरपालिका 16वटा पढेको, यहाँ 18वटा देख्ने बित्तिकै छिटै छिटो तपाईँले 18वटामा टिक लगाउन हतार गर्नुहुन्छ। तर तपाईँहरूलाई यो नगरपालिका 18वटा छन् भनेको छैन, स्थानीय तह 18वटा छन् भनेको छ। मैले तपाईँलाई के भनेको छु, कुनै पनि स्थानीय तह, कुनै पनि चाहिँ जिल्लाको स्थानीय तहमा नगरपालिका मात्रै पर्दैन, नगरपालिका र गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका त्यो सबै स्थानीय तह हुन् भनेर पढ्या हो नि। यदि चाहिँ स्थानीय तह भनेर नगरपालिका 18वटा छन् भनेर भन्थ्यो भने चाहिँ मिस्टेक्स हुन्थ्यो, तर तपाईँलाई स्थानीय तह 18वटा छन् भनेको कारणले गर्दा रौतहटमा 18वटा स्थानीय छन्, यो पनि गलत साबित भएन। तर तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व होइन, नवलपरासी पश्चिम हो है, बर्दाघाट सुस्ता पश्चिम, नवलपरासी पश्चिम हो। त्यो कारणले गर्दा यो चारवटा विकल्पहरूमध्ये सबैभन्दा चाहिँ गलत विकल्प है, तथ्य कुन तथ्य गलत छ भनेको कारणले गर्दा घ तथ्य चाहिँ गलत छ। क्लियर हुनुभयो नि साथीहरू? क ख ग ठिक छन् तर घ चाहिँ गलत छ। यसरी चाहिँ क्वेसनले झुक्क्याउँछ है साथीहरू, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है त, ठिक छ। त्यो कारणले गर्दा सबैभन्दा सानो जिल्ला भनेको चाहिँ नवलपरासी पश्चिम हो है। ल अगाडि बढौँ, पाँचौँ नम्बर क्वेसन हेर्नुहोस्, भावर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ अथवा कति प्रतिशत भूभाग ओगटेको छ? Option number A 8.5%, option number B 4%, option number C 4.5%, option number D 5.5%। ल भन्नुहोस् त, भावर क्षेत्रले नेपालको भूगोलको कुल चाहिँ भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ? सेयर पुगेन क्या साथीहरू है, यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ साथीहरू। आज चाहिँ 30वटा प्रश्नहरू छन्, यो चाहिँ हामी सेट 1 मा छौँ। विशेष गरेर नासोको इक्जाम नजिकै गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै है चाहिँ सेट ल्याएका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ भावर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत, भावर क्षेत्र विशेष गरेर हामीले के पढेका छौँ, तराई क्षेत्रहरू 3 भागमा विभाजन गरिएको छ तराई क्षेत्रलाई भनेर पढायो कि होइन? तराई क्षेत्रमा एउटा खास तराई पर्छ हो, एउटा चाहिँ खास तराई पर्छ, अर्को भनेको चाहिँ भावर क्षेत्र पर्छ है, भावर क्षेत्र पर्छ, अर्को भनेको भित्री मधेस पर्छ। यो हामीले तराई क्षेत्रको हिस्सा यसरी विभाजन गरेर पढेको, भित्री मधेस, भावर क्षेत्र र खास तराई। खास तराईले कति? 4%, भावर क्षेत्रले कति? 4.5%, भित्री मधेस अथवा यसलाई हामी के भन्छौँ? दुन क्षेत्र पनि भन्छौँ है, भित्री मधेसलाई जुन क्षेत्र पनि भन्छौँ, जसले 8.5% हिस्सा ओगटेको छ। हेर्नुहोस् त, तपाईँलाई नेपालको कुल भूभाग मध्ये खास तराईले कति ओगटेको छ भनेर छ भने 4%, भावर क्षेत्रले 4.5%, भित्री मधेसले 8.5%। यसै गरेर टोटल कति भयो त?
8 4 14, 8 4 14, के अरे सरी 8 4 12, 13 14 15 16 र 1 17 गरेर 17%। यो भनेको तराईले ओगटेको हिस्सा हो है। तराई क्षेत्रले ओगटेको हिस्सा भनेको कति छ? 17% छ। 10 मध्ये खास तराईले 4, भावर क्षेत्रले 4.5 र भित्री मधेसले 8.5% हिस्सा ओगटेका छन्। र यसको सही विकल्प चाहिँ तपाईहरुलाई भावर क्षेत्रले ओगटेको हिस्सा भनेर सोधेको कारणले गर्दा 4.5% is the correct answer. यो 8.5 भनेको भित्री मधेसले हो है। नेपालको चाहिँ कुल भूभागको भित्री मधेसले कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्यो भने 8.5 र 4% भनेको चाहिँ यो खास तराईले है। खास तराईले कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्यो भने 4% हिस्सा ओगटेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल अगाडि बढौँ। र यसै गरेर छैटौँ नम्बर प्रश्न, नेपालको भौगोलिक विषयका सन्दर्भमा तल दिएका कथनहरू कुन कुन सही छन् भनेर हेर्नुहोस्। नेपालको दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड प्रान्त पर्दछन्। 2, कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्दछ। 3, पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ। 4, महाकाली नदी दोस्रो स्तरको नदी हो। ल यो चारवटा कथन दियो, चारवटा कथनमा अब तपाईँले मूल्याङ्कन गर्नुहोस्। पहिलो कथनमा चाहिँ दक्षिणी सिमानामा 10 गजाको जुन छ त्यसमा बिहार र उत्तराखण्ड पर्छन्। भारतका जुन 5वटा प्रान्तले नेपाललाई छोएका छन् त्यो 5वटा प्रान्तमा दक्षिणमा बिहार र उत्तराखण्ड पर्छन् भन्यो। के छ यसको विचार? अर्को, कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गरेको हो भनेको छ। पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ भनेको छ। महाकाली नदी दोस्रो स्तरको नदी भनेको छ। अब यसमा तपाईँले मूल्याङ्कन गर्नु पर्यो। अप्सन नम्बर ए 1 र 2 सही छन् तर 3 र 4 गलत छन् भनेको छ। अप्सन नम्बर बीमा 2 सही छ तर 1 3 4 गलत छन् भनेको छ। सीमा के भनेको छ? 2 र 4 चाहिँ सही छन् है तर 1 र 3 गलत भनेको छ। सबै सही छन् भनेको छ। अब पहिलो हेरौँ, नेपालको दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड प्रान्त पर्दछन्। यसले के भन्न खोज्यो? तपाईँलाई झुक्क्याउन खोजेको। दक्षिणी सिमानामा उत्तराखण्ड पर्दैन। उत्तराखण्ड भनेको सबैभन्दा पश्चिममा पर्ने सिमाना हो, दक्षिणमा पर्ने भनेको छ। यहाँ दक्षिणी सिमानामा पर्ने दुईवटा छ, एउटा भनेको बिहार हो, अर्को भनेको उत्तर प्रदेश हो है। बिहार र उत्तर प्रदेश यो दुईटा चाहिँ भारतका चाहिँ प्रान्तहरू नेपालको दक्षिणी सिमानामा अवस्थित छन्। एउटा बिहार हो, एउटा उत्तर प्रदेश हो। उत्तराखण्ड पश्चिममा हो। पहिलो कथन सिधै गलत छ। दोस्रो कथन हेर्नुहोस्, कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्छ। यो भन्न खोजेको के हो? भोटमा मूल भएका नेपालका नदीहरू कतिवटा परेको हो? 6वटा परेको हो होइन। त्यो 6वटा नेपालका नदीहरूमध्ये कर्णाली नदी पनि भोटमा मूल भएको नदी हो होइन। यसरी चाहिँ बुझ्नु पर्यो। यसै गरेर पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ। दुई कथन ठिक छ है। कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्छ भनेको भोटमा मूल भएको नेपालको नदी कर्णाली हो भन्न खोजेको मोडिफाई मात्रै गरेको छ। पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ, यो गलत छ। सैनामैना भनेको कहाँ पर्छ त? रूपन्देही जिल्लामा पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तीन कथन पनि गलत छ। महाकाली नदी दोस्रो स्तरको नदी हो। के पढ्या हो? कुनै पनि नदी यदि चाहिँ हिमालबाट उत्पत्ति भएको छ अथवा हिउँ पग्लेर बनेको छ भने त्यसलाई पहिलो स्तरको नदी भनिन्छ भनेर पढ्या हो कि होइन? महाकाली नदी दोस्रो स्तरको नदी होइन, महाकाली भनेको पहिलो स्तरको नदी हो। किन पहिलो स्तरको नदी? महाकाली अपि हिमालबाट के हुन्छ? उत्पत्ति हुन्छ। अथवा चाहिँ महाकाली नदीको उद्गम स्थल भनेको अपि हिमाल हो। हिमालबाट पग्लेर बनेका नदीहरू अथवा हिमालको हिउँ पग्लेर बनेका नदीहरू, हिमालबाट उत्पत्ति भएका नदीहरू पहिलो स्तरका नदी हुन्। चार कथन पनि गलत छ। र के भयो त? दुई सही छ तर 1 3 4 चाहिँ गलत छ। दुई सही, 1 3 4 गलत भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नु पर्यो है, करेक्सन it. Okay, अब सातौं नम्बर प्रश्नतिर लागौँ। कस्तो लाग्दैछ साथीहरूलाई प्रश्न है? एकदमै तपाईँहरूलाई चाहिँ गुणस्तरीय खालका प्रश्नहरू थिए, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न छन् है। र यदि यो सेसन चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ। साथीहरू, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् है त। ल अगाडि बढौँ र सातौं नम्बर प्रश्न हेर्नुहोस्। तल दिएका कथनहरूमा कुन कथन सही छ? चारवटा कथन दिएको छ। यो चारवटा कथनमा एउटा कथन मात्रै सही छ, त्यो सही कथन फाइन्ड आउट गर्नुहोस्। औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएका थिए भनेको छ। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौं थिए भनेको छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्षसम्म चलेको थियो भनेको छ। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको छ भनेर भनेको छ। यो चारवटा जुन तपाईँलाई कथन दिएको छ, यो चारवटा कथन मध्ये चाहिँ एउटा कथन मात्रै सही छ, अरू सबै कथन चाहिँ गलत छन्। हेर्नुहोस् त, औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी गराएका थिए, हो त? होइन। औद्योगिक क्रान्ति भनेको कहाँदेखि सुरु भएको थियो? बेलायतबाट सुरु भएको थियो। त्यो कारणले गर्दा पहिलो कथन चाहिँ सही हुने कुरा नै छैन, गलत। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौं थिए, हो त? होइन। फ्रान्स राज्य क्रान्ति हुँदा त्यहाँका शासक को थिए? लुई सोह्रौं थिए। को थिए त? लुई सोह्रौं थियो। त्यो कारणले गर्दाखेरि चाहिँ दोस्रो कथन पनि सही हुने कुरा छैन। तेस्रो कथन, अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्ष चलेको थियो। हेरौँ है त, 1775बाट सुरु भएर 1783मा गएर अन्त्य भएको थियो अमेरिकी स्वतन्त्रता सङ्ग्राम। 75 5 83 को 3 5 3 8, एकदम पर्फेक्ट। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात 1775 1775मा भएको थियो भने अन्त्य 1783मा भएको थियो। त्यो कारणले गर्दा तेस्रो कथन ठिक छ। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भयो, लौ बर्बाद। अक्टोबर क्रान्ति भनेको चाहिँ 2 चरणमा सम्पन्न भएको थियो, 3 चरणमा होइन। 2 चरण भनेको चाहिँ 1917 एउटा चाहिँ जनवरी फेब्रुअरी मार्चमा भयो, अर्को भनेको चाहिँ 1917 अक्टोबर र नोभेम्बरमा भएको थियो, 2 चरणमा सम्पन्न भएको थियो। त्यो कारणले गर्दा अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको होइन। 1 2 3 1 2 4 गलत छन्, 3 गलत छ, 3 चाहिँ सही छ। त्यो कारणले गर्दा कुन कथन सही छ भनेको कारणले गर्दा अप्सन नम्बर सी 3 मात्र is the correct answer. 3 कथन चाहिँ सही छ है त। र 3 कथन सही भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल अगाडि बढौँ। अक्टोबर क्रान्ति भनेको रुसी राज्य क्रान्ति भने हो। ल, नेपालको इतिहासमा पञ्चायत र बहुदलीय व्यवस्थाका लागि गरिएको जनमत सङ्ग्रहको परिणाम कहिले सार्वजनिक गरिएको थियो भनेर सोधेको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, नेपालको इतिहासबाट क्वेसन सोधेको छ। प्रश्नले के भनेको छ भने, ल हेर्नुहोस् त, नेपालको इतिहासमा पञ्चायत र बहुदलीय व्यवस्थाका लागि गरिएको जनमत सङ्ग्रहको परिणाम कहिले सार्वजनिक गरिएको थियो भनेर चारवटा विकल्प दिएको छ है। हेर्नुहोस् त, 2036 जेठ 10, 2037 वैशाख 20, 2037 जेठ 1, 2037 जेठ 20 गरेर चारवटा विकल्प दिएको थियो। यो चाहिँ विशेष गरी नेपालको इतिहासको अहिलेसम्मको एउटा मात्रै जनमत सङ्ग्रह 2036-37 मा भएको जनमत सङ्ग्रह हो। र यो जनमत सङ्ग्रहको थोरै इतिहास हेर्ने हो भने 2036 जेठ 10 गते घोषणा भएको थियो। यो घोषणा कसले गरेका थिए त? वीरेन्द्रले गरेका थिए है। राजा वीरेन्द्रले घोषणा गरेका थिए। अथवा जनमत सङ्ग्रह 2037 को चाहिँ घोषणा कहिले गरियो भनेर सोध्यो भने 36 जेठ 10 गते घोषणा कसले गरे? वीरेन्द्रले गरे। र 37 वैशाख 20 गते चाहिँ चुनाव भएको थियो। जनमत सङ्ग्रह कहिले भएको थियो? चुनाव भएको भनेको चाहिँ के हो त? वैशाख 20 गते भएको। तपाईँहरूलाई नतिजा सार्वजनिक कहिले भयो? यसको सही विकल्प 2037 जेठ 1 गते। हेर्नुहोस् त, क्वेसनले यसरी त तपाईँलाई झुक्क्याइदिन्छ। 2036 जेठ 10 गते के हो त? घोषणा भएको, कसले गरेको? वीरेन्द्रले घोषणा गरेका हुन्। यसै गरेर 2037 वैशाख 20 गते चुनाव भएको थियो अथवा 2037 सालको जनमत सङ्ग्रहको चुनाव कहिले भयो अथवा जनमत सङ्ग्रह कहिले भयो? वैशाख 20 2037 मा भयो। तर तपाईँलाई के भनेको छ त? कहिले मत परिणाम अथवा जनमत सङ्ग्रहको परिणाम कहिले सार्वजनिक भयो भनेको छ। यसको सही विकल्प 2037 जेठ 1 गते हुन्छ है। र यसको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्यले करेक्सन गरौँ। अर्को क्वेसन हेर्नुहोस्। ल अर्को क्वेसन हेर्नुहोस् त, विश्व इतिहासमा नेपालको सम्बन्धबारे कुन कथन गलत छ भनेको छ। प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए। ग प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। घ भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन् है। अब यो चारवटा कथनहरूमध्ये पनि तीनटा कथन चाहिँ सही छन्, तर एउटा कथन चाहिँ गलत छ। हेर्नुहोस् के भन्यो, प्रथम र दोस्रो दुवै विश्वयुद्ध भनेको फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए भनेको छ। दोस्रो विश्वयुद्धमा जम्मा 12 नेपाली, सरी दुई विश्वयुद्धमा भनेको रहेछ, दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ। गमा प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ। घमा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन् भनेको छ। अब यो चारवटा कथनहरू अध्ययन गर्दै गर्दाखेरि साथीहरू, प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए, यो विकल्प एकदमै ठिक छ। प्रथम विश्वयुद्धमा पनि तत्कालीन राजा त्रिभुवन र दोस्रो विश्वयुद्धमा पनि तत्कालीन राजा त्रिभुवन थिए, यो कथन ठिक छ। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए। मैले के भनेर पढाएको छु तपाईँहरूलाई हेर्नुहोस् त, पहिलो विश्वयुद्धमा चाहिँ दुईजना नेपालीले भिक्टोरिया क्रस पाए है। पहिलो विश्वयुद्धमा कतिजना? दुईजना। र दोस्रो विश्वयुद्धमा कतिजनाले भिक्टोरिया क्रस पाएका थिए त? 10 जनाले भिक्टोरिया क्रस पाएका थिए। पहिलो विश्वयुद्धमा दुईजना र दोस्रो विश्वयुद्धमा चाहिँ ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, के होला जस्तो लाग्छ यसमा चाहिँ गलत कथन कुन हो भनेर भनेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ, यो ठिक छ। जम्मा अहिलेसम्म भिक्टोरिया क्रस पाउने भनेको अर्को बोर्नियाको युद्धमा चाहिँ एकजनाले भिक्टोरिया क्रस पाएका थिए, गरेर 10 + 2 13ले पाए। तर दुई विश्वयुद्ध भनेको प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध गरेर जम्मा 12 भने हो, त्यो कारणले गर्दा दुई पनि ठिक छ। प्रथम विश्वयुद्धमा हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ। प्रथम विश्वयुद्ध हुँदा चन्द्र शमशेर, दोस्रो विश्वयुद्ध हुँदाखेरि जुद्ध शमशेर हुन्, यो कथन पनि के छ, ठिक छ है। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए। त्यो कारणले गर्दा ग कथन पनि ठिक छ। तर भिक्टोरिया क्रस पाउने जुन नेपाल अहिलेसम्म 13 जना नेपालीले भिक्टोरिया क्रस पाएका छन्, त्यो 13 जना नेपाली मध्ये प्रथम नेपाली कर्णबहादुर थापा होइनन्, कुलबहादुर थापा हुन् है। कुलबहादुर थापा, कर्णबहादुर थापा र कुलबहादुर थापाले चाहिँ पहिलो पटक भिक्टोरिया क्रस पाएका थिए, तर चाहिँ कर्णबहादुर थापा चाहिँ होइनन्। पहिलो पटक भिक्टोरिया क्रस पाउने नेपाली को हुन् भनेर सोध्यो भने कुलबहादुर थापा हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ यसको घ कथन चाहिँ गलत छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र 9 को घ। ल 10 तिर जाउँ। मदन पुरस्कार बारे देखाएका कथनहरू मूल्याङ्कन गर्नुहोस्। एकदमै मिठो प्रश्न थियो। हेर्नुहोस् त प्रश्नले के भन्यो, सर्वप्रथम मदन पुरस्कारको घोषणा 2013 सालबाट सुरु गरियो। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन्। सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि सत्यमोहन जोशीले पाए। 2080 सालको मदन पुरस्कार मुकाम रणमैदान कृतिलाई प्रदान गरियो भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त प्रश्नले के भनेको छ साथीहरू, मदन पुरस्कार ल कुलवीर है बुझ्नु न ल ओके। हेर्नुहोस् त चारवटा तपाईँलाई विकल्प दियो, यो चारवटा विकल्प मध्ये तपाईँले कथन मूल्याङ्कन गर्नु पर्यो है। ल चारवटा कथनहरू हेर्नुहोस् त के भनेको छ। ल यो चारवटा कथनहरू मध्ये सर्वप्रथम मदन पुरस्कारको घोषणा 2013 सालबाट सुरु गरियो, यो एकदमै ठिक छ। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन्, हुन त होइनन्। मदन पुरस्कार सर्वप्रथम 3 जना व्यक्तिलाई तोकिएको थियो, एउटा सत्यमोहन जोशी, अर्को भनेको बलराम जोशी, अर्को भनेको चित्तरञ्जन नेपाली होइन। कतिले पाएका थिए त एकमात्र व्यक्ति भनेको कारणले गर्दा सर्वप्रथम मदन पुरस्कार सत्यमोहन जोशीले पाएका हुन्। तर एकमात्र व्यक्ति भनेको कारणले गर्दा यो कथन गलत भयो कि कतिजनाले पाएका थिए त पहिलो पटक 3 जनाले पाएका थिए, सत्यमोहन जोशी होइन, बलराम जोशी र चित्तरञ्जन नेपालीले पाएका थिए। त्यो कारणले गर्दा ख कथन गलत भयो। सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि सत्यमोहन जोशीले पाए भनेको छ, यो चाहिँ ठिक छ। सत्यमोहन जोशीले सबैभन्दा धेरै पटक मदन पुरस्कार पाए र 2080 सालको मदन पुरस्कार मुकाम रणमैदान है, यो पनि ठिक छ हैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। के भयो त यहाँ चाहिँ क चाहिँ ठिक छ, ग पनि ठिक छ, घ पनि ठिक छ, ख चाहिँ बेठिक छ, ख बेठिक अरू ठिक है। ल मोहन मैनालीको है, मोहन मैनालीको चाहिँ मुकाम रणमैदान है, मैनालीको चाहिँ मोहन मैनालीको चाहिँ मुकाम रणमैदान कृतिले 2080 सालको मदन पुरस्कार पाएको थियो। त्यो कारणले अरू ठिक छन् तर ख चाहिँ बेठिक छ है, किनकि त्यहाँ एकमात्र व्यक्ति भनेको छ कि त्यहाँ चाहिँ एकमात्र व्यक्ति नबनेको भए चाहिँ सही मान्न सकिन्थ्यो, किनकि पहिलो पटक सत्यमोहन जोशीले पाएका त हुन् तर उनले मात्रै पाएका होइनन्, त्यहाँ 3 जनाले पाएका हुन्। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल 11 नम्बर प्रश्नतिर लागौँ। समूह क मा जाति र समूह ख मा पुरोहितको नाम दिएको छ, मूल्याङ्कन गरी कुन जोडा गलत छ पत्ता लगाउनुहोस्। क मा सुनुवार नासो, लिम्बू लामा, जिरेल नाक्सो, नेवार गुभाजु अथवा यसलाई चाहिँ देवभाजु पनि भन्छ है, गुभाजु अथवा देवभाजु पनि भन्छ। ल हेर्नुहोस् कुन जोडा चाहिँ गलत छ त। समूह क मा जाति र समूह ख मा पुरोहितको नाम दिएको छ, मूल्याङ्कन गरी कुन जोडा गलत छ? सुनुवारको नासो, लिम्बूको लामा, जिरेलको नाक्सो र नेवारको गुभाजु। यो चाहिँ जाति हो, यो चाहिँ के भनेको छ त पुरोहितको नाम भनेको छ। यो चारवटा मध्ये एउटा जोडा चाहिँ गलत छ, त्यो कुन गलत छ त, कुन जोडा गलत छ त त्यो चाहिँ फाइन्ड आउट गर भनेर तपाईँलाई भनेको। ल चाहिँ के भन्नुहोस् त यसमा के हो त? हेर्नुहोस् त, सुनुवारको नासो ठिक छ, जिरेलको नाक्सो ठिक छ, नेवारको गुभाजु अथवा देवभाजु भनिन्छ ठिक छ, लिम्बूको चाहिँ लामा होइन, लिम्बूको चाहिँ पुरोहितलाई के भनिन्छ? साम्बा अथवा फेदाङबा भन्छ है, फेदाङबा अथवा साम्बा भनेर भन्छ है त, साम्बा भनेर भन्छ। र यसै गरेर लामा भनेको के हो त? लामा भनेको चाहिँ यो तामाङ, तामाङ जातिको आफ्नो पुरोहितलाई लामा भन्छन् भने लिम्बू जातिले आफ्नो पुरोहितलाई फेदाङमा अथवा साम्बा भन्ने चलन छ। त्यो कारणले गर्दा ख चाहिँ गलत छ। यहाँ चाहिँ तपाईँलाई ए को क, बी को ख, 3 सी को ग र डी को घ भनेर दिएको थियो होला। यसको चाहिँ बी विकल्प चाहिँ ठिक छ है। यहाँ एबिसिडी भनेर दिएको थियो होला। यति चाहिँ अहिले बुझाउनका लागि मैले यो चाहिँ लेखिदिएको छ है त। ल यसरी चाहिँ बुझ्नु पर्यो। ल 12 नम्बर प्रश्नतिर लागौँ। बौद्ध धर्मको त्रिपिटक अन्तर्गत रहेका पिटकहरूको सम्बन्धमा कुन कथन गलत छन् भनेको छ। विनय पिटकमा बुद्धका उपदेशहरू रहेका छन्। शक्ति पिटकमा भिक्षु र भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू समावेश गरिएको छ। सी अभिधम्म पिटकले बुद्धको पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ। ए क र 2 मात्र, के अरे सरी 1 र 2 मात्रै, बी 1 र 3 मात्र, सी 2 र 3 मात्र, डी 1 2 3 मात्र। यो क्वेसन यस्तै झुक्क्याएको छ तपाईँहरूलाई, हेर्नुहोस् है। यो क्वेसनले यति मजाले झुक्क्याएको छ नि तपाईँहरूलाई, यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूले मजाले पढ्नुपर्छ। हेर्नुहोस्, बौद्ध धर्ममा त्रिपिटकमा रहेका पिटकहरूको सम्बन्धमा कुन कथन चाहिँ गलत छ भनेको छ। अब धेरैजना सरले सही कथन खोज्न थाल्नुहुन्छ, तर तपाईँलाई गलत छन् भनेको छ है। के भनेको छ त? गलत छ छन् भनेको छ। अब यो गलत भन्ने कुरा चाहिँ विनय पिटकमा बुद्धका उपदेशहरू रहेका छन्। हामीले के पढेको? तीनवटा पिटकहरू, एउटा चाहिँ विनय पिटक, अर्को भनेको चाहिँ शक्ति पिटक, अर्को भनेको अभिधम्म पिटक है। यो तीनवटा पिटकहरू भएको कारणले गर्दा यसलाई हामी त्रिपिटक भन्छौँ भनेर पढ्या हो। अभिधम्म पिटक, शक्ति पिटक र विनय पिटक। विनय पिटकमा नियमका कुराहरू छन्, शक्ति पिटकमा उपदेशका कुराहरू छन् र त्यसै गरेर चाहिँ अभिधम्म पिटकमा के का कुरा छन्? दर्शनका कुराहरू छन्। यो कुरा हामीलाई थाहा छ हैन। बौद्ध धर्मका दर्शनका कुराहरू अथवा बुद्ध दर्शनका कुराहरू चाहिँ अभिधम्ममा छन्। उपदेशका कुराहरू, कसको उपदेश? बुद्धले विभिन्न समयमा दिएका उपदेशहरू शक्ति पिटकमा छन् र भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू विनय पिटकमा छन्। यो कुरा हामीले पढेको छ। विनय पिटकमा बुद्धका उपदेश यो गलत भइहाल्यो, शक्ति पिटकमा यो पनि गलत भइहाल्यो, अभिधम्म पिटकमा बुद्धका दर्शनहरू यो ठिक छ। अब प्रश्न पढ्नुहोस् एकचोटि राम्रोसँग, कुन कथन चाहिँ गलत छ भनेको छ। अब सबैले चाहिँ तपाईँहरूले अन्य विकल्प लगाउनुहुन्छ, कुन कथन गलत छ भनेको कारणले गर्दा 1 र 2 चाहिँ गलत छन्। हेर्नुहोस् त, क्वेसनले यसरी चाहिँ मोडिफाई गर्छ, 1 र 2 मात्र गलत छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो, किनकि 3 सही छ, तपाईँलाई गलत छ छन् भनेको छ, त्यो कारणले 1 र 2 चाहिँ गलत छन् होइन। त्यो कारणले गर्दा यसको विकल्प चाहिँ ए हुन्थ्यो। को को साथीहरू नराम्रोसँग चिप्लिनु भयो ल भन्नु त, को को साथीहरू यो क्वेसनमा चाहिँ नराम्रोसँग चाहिँ आलु खानुभयो? ल यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो, 1 र 2 चाहिँ के छन् त गलत छन् भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। तपाईँलाई गलत छन् सोध्या हो, सही छन् सोध्या होइन, त्यो कारणले गर्दा प्रश्न राम्रोसँग पढ्नु पर्यो। ल हेर्नुहोस्, ग्रन्थकूट शैली कुन शैलीको आधुनिक रूप हो? ए प्यागोडा शैली, बी युरोपेली शैली, सी स्तूप शैली, डी शिखर शैली। ल भन्नुहोस्, प्रश्नले के भनेको छ त? ग्रन्थकूट शैली कुन शैलीको आधुनिक रूप हो? विशेष गरेर चाहिँ नेपालमा प्रचलित रहेका वास्तुकलाका उदाहरण अन्तर्गत चाहिँ हामीले ग्रन्थकूट शैली होइन, विशेष गरेर चाहिँ रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर ग्रन्थकूट शैलीमा चाहिँ बनेको छ भनेर त हामीले पढेका छौँ। विशेष गरेर 2072 सालको भूकम्पले रानी पोखरीमा बीचमा रहेको बाल गोपालेश्वर मन्दिरलाई चाहिँ भत्कायो र त्यसपछि एकदमै विवादित भयो। त्यो चाहिँ मन्दिर कुन शैलीमा बनाउने भन्ने कुरा चाहिँ एकदमै विवाद भइसकेपछि अन्तमा ग्रन्थकूट शैलीमा बनाउने भन्ने चाहिँ निर्णय भएको थियो। त्यो ग्रन्थकूट शैली भनेको चाहिँ शिखर शैलीको आधुनिक रूपका रूपमा हामी मान्छौँ। यसको सही विकल्प भनेको चाहिँ शिखर शैली रहेको थियो है। ग्रन्थकूट शैलीको उदाहरण भनेको चाहिँ मैले फेरि पनि भने तपाईँहरूलाई रानी पोखरी बीचमा रहेको है चाहिँ बाल जुन प्रताप मल्लले बनाएका थिए रानी पोखरी, त्यो चाहिँ बीचमा बाल गोपालेश्वरको मन्दिर छ। त्यो बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा बनेको छ भनेर सोध्न सक्छ, ग्रन्थकूट शैलीमा बनेको छ। त्यो चाहिँ शिखर शैलीको आधुनिक रूप हो ग्रन्थकूट शैली है। र शिखर शैली भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गरौँ ल। नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिले भएको थियो? एकदमै सजिलो यो त, 2008, 2013, 2018, 2022। नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिलेदेखि भएको थियो भनेको छ है। 2008, 2013, 2018 र 2022। 2008मा चाहिँ के भयो त? बजेटको सुरुवात है। बजेटको सुरुवात भनेको 2008मा बजेटको सुरुवात 2008 साल कति माघ 21 गते होइन, 2008 माघ 21 गते बजेटको सुरुवात। 2013मा चाहिँ योजनाबद्ध विकास क्रमको सुरुवात अथवा योजनाको थालनी है, योजनाको थालनी 2013 सालमा भएको थियो, योजनाको थालनी। 2018मा के भयो त? कृषि गणनाको सुरुवात है, कृषि गणना सुरुवात कहिलेदेखि भयो? 2018देखि भयो। 2022मा औद्योगिक गणनाको सुरुवात भएको थियो, औद्योगिक गणनाको सुरुवात है, औद्योगिक गणनाको सुरुवात भएको थियो। औद्योगिक गणनाको सुरुवात विशेष गरेर बजेटको इतिहासलाई हेर्ने हो भने 2008 साल माघ 21 गते पहिलो पटक नेपालमा बजेट प्रस्तुत भएको थियो। यसको सही विकल्प हुन्छ विक्रमसम्म 2008 is the correct answer है। र विक्रमसम्म 2008 भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल 15 नम्बर प्रश्नतिर लागौँ। आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यमा देखाएको कुन पर्दैन अथवा चाहिँ उद्देश्य देखाएका मध्ये कुन होइन? अप्सन नम्बर ए आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु, बी मानव संसाधन विकास गर्नु, सी उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्नु र डी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। आर्थिक वर्ष 2081-82 को बजेटका जुन पाँचवटा उद्देश्यहरू लिएका छन् है, पाँचवटा उद्देश्यहरू छन्, त्यो पाँचवटा उद्देश्य अन्तर्गत यो चारवटा उद्देश्य चाहिँ कुन पर्दैन? गत वर्ष नासोलाई यस्तै क्वेसन सोधेको थियो, 80-81 को बजेटको उद्देश्य कुन होइन भनेर गत वर्ष नासोलाई सोधेको क्वेसन हो। र यही गरेर तपाईँलाई 81-82 को बजेटका उद्देश्य चाहिँ देखाएका मध्ये कुन होइन भनेर भनेको छ। के भनी लेख्नुभयो हेर्नुहोस् त, आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु हो कि, यसै गरेर मानव संसाधन विकास गर्नु पर्दैन कि, यसै गरेर उत्पादन र उत्पादकत्व रोजगारी वृद्धि गर्नु पर्दैन कि, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्दैन। यसको सही विकल्प भनेको आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु पर्दैन। यो भनेको प्राथमिकमा राखेको विषय अन्तर्गत छ है। प्राथमिकताको क्षेत्र अन्तर्गत चाहिँ पाँचवटा क्षेत्र चाहिँ तय गरिएको छ, त्योमा पर्छ। तर चाहिँ मानव संसाधन विकास, उत्पादन उत्पादकत्व, रोजगारी वृद्धि र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, यो तिनवटा उद्देश्य हो भने माथिको चाहिँ उद्देश्य होइन, त्यो चाहिँ प्राथमिकताको विषयमा राखिएको छ है त। र 15 को सही विकल्प हुन्छ अप्सन नम्बर ए। र 16तिर लागौँ। नेपालसँग बिप्पा सम्झौता भएको देश र सो देशसँग सम्झौता भएको मितिबिच जोडाबीलाई उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ तपाईँलाई फ्रान्स, जर्मनी, बेलायत, मैरिसस, यहाँ चाहिँ 1983 May 2, 1987 October 20, 1999 August 3 र 1993 March 2 भनेर चारवटा विकल्प दिएको छ। सक्नुहुन्छ जोडा मिलाउन? ल भन्नुहोस् त, अन the spot को को साथीले सक्नुहुन्छ? फ्रान्स, जर्मनी, बेलायत र मैरिसस नेपालसँग बिप्पा सम्झौता गरेका देशहरू र यता तपाईँहरूलाई चाहिँ त्यो नेपालसँग बिप्पा सम्झौता गरेका देशहरूको मिति दिएको छ है। सबैभन्दा सुरुमा अब अलिकति कहिलेकाहीँ चाहिँ आइडिया पनि लगाउनु पर्छ कि क्रम अनुसार हेर्ने। सबैभन्दा सुरुमा फ्रान्स हो, 1 को क हुन्छ, त्यसपछि जर्मनीसँग भएको है 87 छ त्योभन्दा पछाडिको मिति, र बेलायतको 1993 मा हो र मैरिससको 1999 मा हो। अब कुन भयो त? 1 को क भएपछि यो हुने विकल्प छैन। यसै गरेर 2 को के भयो त? 2 को ख, यो पनि गलत, यो पनि गलत, 3 को घ, 4 को घ, अप्सन नम्बर ए मिल्छ है। र यो अप्सन नम्बर ए 16 को अप्सन नम्बर ए भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल 17 नम्बर प्रश्नतिर लागौँ। जोडा मिलाउनुहोस् भनेको छ। भौतिक शास्त्रका पिता, विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता समूह क मा दिएको छ। समूह ख मा चार्ल्स डार्विन, यसै गरेर हिप्पोक्रेटस, रबर्ट बोइल, यसै गरेर न्युटन है, सर आइजक न्युटन गरेर चारवटा यहाँ चाहिँ तपाईँलाई दियो। यो चाहिँ विभिन्न क्षेत्रका पिता, फिजिक्सका पिता, यसै गरेर चाहिँ विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता भनेर तपाईँलाई सोधेको हो। Charles Darwin, Hippocrates, Robert Boyle र न्युटन। ल भन्नु त यो कुन जोडा मिल्छ? ल सबैले एक मिनटको टाइम दिए। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ है साथीहरू। तपाईँलाई यो सेसन मन परिरहेको छ भने आफ्नो वालमा चाहिँ ल हेर्नुहोस्, यो चारवटा कथनमध्ये तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोस् त कुन कथन चाहिँ तपाईँहरूलाई सही जस्तो लाग्छ। यो जोडा मिलाउनुहोस् भनेर यहाँ चाहिँ तपाईँलाई पिता भनेर दिएको छ, उता चाहिँ तपाईँलाई के भनेको छ त वैज्ञानिकहरूको नाम दिएको छ है। ल 800 सेयर मात्रै पुर्याउनु भएको रहेछ, सेयर गर्न चाहिँ एकदमै अल्छी मान्ने क्या साथीहरूले। हेर्नुहोस् है त, ल यता ध्यान दिनुहोस्। भौतिक शास्त्रका पिता भनेको को हुन् त? 1 को घ न्युटन हुन्। र त्यसपछि विकासवादी सिद्धान्तका पिता भनेको चार्ल्स डार्विन है क, चिकित्सा शास्त्रको पिता हिप्पोक्रेटस 3 को ख, रसायन शास्त्रका पिता रबर्ट बोइल ग। कुन मिल्यो त? घ भनिसकेपछि घ यो हुने कुरा भएन, 2 को क यो छैन, 3 को ख यो पनि छैन, अप्सन नम्बर डी। 1 को घ, 2 को क, 3 को ख र 4 को घ। 1 को घ भनेको चाहिँ भौतिक शास्त्रका पिता न्युटन, विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन, चिकित्सा शास्त्रका पिता हिप्पोक्रेटस, यसै गरेर रसायन शास्त्रका पिता चाहिँ रोबर्ट बोइल है। डी विकल्प चाहिँ ठिक छ। ल 18 क्वेसन हेर्नुहोस्। देहायका कथनहरू मूल्याङ्कन गर्नुहोस् भन्छ। ए क विद्युत शक्ति युनिटमा नापिन्छ, ख विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम ओमनी तामाङ हो, ग प्रतिबिम्बित टेलिस्कोप सर आइजक न्युटनको योगदान हो। क ए क र ख मात्र ठिक, क र ग मात्र ठिक, बी क मात्र ठिक, सी क र ख मात्र ठिक, डी क ख ग सबै ठिक। ल भन्नुहोस् प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस् त। विद्युत शक्ति युनिटमा नापिन्छ भन्यो क कथनमा, र ख कथनमा विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम ओमनी तामाङ हो भन्यो, ग प्रतिबिम्बित टेलिस्कोप सर आइजक न्युटनको योगदान हो भनेको छ। अप्सन नम्बर एमा क र ग मात्र ठिक, अप्सन नम्बर बीमा क मात्र ठिक, अप्सन नम्बर सीमा क र ख मात्र ठिक, अप्सन नम्बर डी क ख ग सबै ठिक। हेर्नुहोस् विद्युत शक्ति युनिट एकाइमा नापिन्छ, एकदमै ठिक छ है। विद्युत धारा भनेको एम्पियर, विद्युत शक्ति युनिट, यो एकदमै ठिक छ।
है। विद्युतको विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम ओमनी तामाङ हो भन्यो। विश्वको पहिलो टेस्ट ट्युब बेबी ओमनी तामाङ हो त? होइन। ओमनी तामाङ भनेको नेपालको पहिलो टेस्ट ट्युब बेबी चाहिँ ओमनी तामाङ हो, तर विश्वको पहिलो test tube baby Louis Brown हो है। को हो त? लुइस ब्राउन हो। त्यो कारणले गर्दाखेरि चाहिँ ख चाहिँ गलत छ। प्रतिबिम्बी टेलिस्कोप हो। अब यसले चाहिँ मजाले झुक्क्याएको रहेछ तपाईँहरूलाई। प्रतिबिम्बी टेलिस्कोप अथवा रिफ्लेक्टिभ टेलिस्कोप र टेलिस्कोपमा नझुक्किनु होला भनेको थिएँ मैले तपाईँहरूलाई। टेलिस्कोप अथवा दूरदर्शी यन्त्र भन्छ। टेलिस्कोप कसले पत्ता लगाएका हुन् भनेर सोध्यो भने ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्, ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। तर तपाईँलाई प्रतिबिम्बित टेलिस्कोप भन्यो अथवा यसलाई रिफ्लेक्टिभ टेलिस्कोप भन्छ। रिफ्लेक्टिभ टेलिस्कोप चाहिँ योगदान कसको हो त? सर आइज्याक न्युटनको। ग पनि ठिक छ। कति साथीहरूलाई थाहा थिएन यो कुरा भन्नु त? रिफ्लेक्टिभ टेलिस्कोप भनेको सर आइज्याक न्युटनको then हो। टेलिस्कोप ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्, तर रिफ्लेक्टिभ टेलिस्कोप चाहिँ सर आइज्याक न्युटनको then हो। त्यो कारणले गर्दा क र ग ठिक छ, ख चाहिँ बेठिक छ। यसको सही विकल्प अप्सन नम्बर ए क र ग मात्र ठिक हुन्छ है। प्रतिबिम्बित टेलिस्कोप अथवा रिफ्लेक्टिभ टेलिस्कोप सर आइज्याक न्युटनको then हो। तपाईँलाई चाहिँ टेलिस्कोप मात्र भनेर सोध्यो भने चाहिँ त्यो ग्यालिलियो ग्यालिलीको then हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। यसै गरेर 18 को चाहिँ के हो त? ए विकल्प ठिक हुन्छ है। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, अगाडि बढौँ, 19 तिर जाउँ। मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो? ए खरायो, बी झिङ्गा, सी भेडा, डी केराउ। ल भन्नुहोस्, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो भन्छ। अप्सन नम्बर ए खरायो, अप्सन नम्बर बी झिङ्गा, अप्सन नम्बर सी भेडा, अप्सन नम्बर डी केराउ। विज्ञानबाट तपाईँलाई क्वेसन सोधेको छ है। ल हेर्नुहोस् त, तपाईँहरूलाई के भनेको छ? मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो भन्छ। खरायो, झिङ्गा है, यसै गरेर चाहिँ भेडा र केराउ गरेको छ। यसको सही विकल्प भनेको मोर्गन्स ल सर्वप्रथम झिङ्गामा प्रयोग गरिएको थियो। अब सबैले केराउ भन्नुभएको छ। यो केराउ भनेको मेन्डलको प्रयोग है। मेन्डलले सर्वप्रथम अथवा चाहिँ मेन्डलले चाहिँ के को मेन्डलले आफ्नो प्रयोग केमा गरेका थिए भनेर जस्तो पनि केराउमा गरेका थिए। जीवन चक्र छोटो हुने, धेरै प्रजाति पाइने भएको कारणले गर्दा। तर चाहिँ मोर्गन्स ल चाहिँ झिङ्गामा हो है। झिङ्गा is the correct answer. पृथ्वी सम्मेलन कहिले सम्पन्न भएको थियो? हेर्नुहोस् त, पृथ्वी सम्मेलन कहिले सम्पन्न भयो? 1992 जुन 3 देखि 14, 1992 जुन 3 देखि 17, 1992 जुन 3 देखि 16, 1992 जुन 5 देखि 16। पृथ्वी सम्मेलन कहिले सम्पन्न भएको थियो? हेर्नुहोस् त, 1992 जुन 3 to 14, 1992 June 3 to 17, 1992 June 3 to 16, 1992 June 5 to 16। पृथ्वी सम्मेलन कहिले सम्पन्न भएको थियो? वातावरणसँग सम्बन्धित, वातावरण मुद्दा बोकेको एकदमै महत्त्वपूर्ण सम्मेलन हो अर्थ समिट अथवा पृथ्वी सम्मेलन। र यो पृथ्वी सम्मेलन भनेको चाहिँ कहाँ भएको थियो त? कहाँ भएको थियो भनेर सोध्यो भने ब्राजिलको रियो दी जेनेरियोमा भयो है। कहाँ भएको थियो भनेर सोध्यो भने पृथ्वी सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। रियो दी जेनेरियो है, रियो दी जेनेरियोमा भएको थियो। र त्यो कारणले हामी रियो सम्मेलन पनि भन्छौँ है, त्यो कारणले रियो समिट पनि भन्छ। र कहिले भएको थियो भनेर तपाईँलाई सोध्यो भने चाहिँ 1992 जुन 3 देखि लगेर जुन 14 सम्म भएको थियो है। यसै गरेर चाहिँ विशेष गरी पृथ्वी सम्मेलन भनेको 1992 जुन 3 देखि 1992 जुन 3 टु जुन 14 है। र यसै गरेर 1992 जुन 3 देखि 14 भनेर भन्नुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ सम्पन्न भएको थियो है त। यो कुरा चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो 1992 जुन 3 देखि जुन 14 सम्म भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसलाई चाहिँ हामी रियो सम्मेलन भन्छौँ किनकि रियोमा भएको कारणले गर्दा। ल, 21 नम्बरतिर जाउँ। ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? Option number A September 18, option number 2 September 20, option number C September 16, option number D September 14। Ozone तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस 30वटा प्रश्न छन् है। नासुकी मोडल सेटमा आधारित रहेर 30वटा प्रश्न हुन्। ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? सेप्टेम्बर 18, सेप्टेम्बर 20, सेप्टेम्बर 16 र सेप्टेम्बर 14 गरेर चारवटा विकल्प दिएको थियो। ल भन्नुहोस्, ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 18, सेप्टेम्बर 20, सेप्टेम्बर 16 र सेप्टेम्बर 14। यसको सही विकल्प रहेको थियो सेप्टेम्बर 16। ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 16 मा मनाइन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो।
ल अब म तपाईँलाई थोरै अब इक्जाममा कसरी प्रेजेन्ट गर्ने र क्लासको बारेमा र साथसाथै चाहिँ 9वटा प्रश्नभन्दा अगाडि क्लासको बारेमा र इक्जामको बारेमा जानकारी दिन्छु, तपाईँहरू इक्जाममा कसरी सहभागी हुने। विशेष गरेर साथीहरू आज र भोलि है 8 र 9 गते तपाईँहरूलाई चाहिँ पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूका लागि मात्रै इक्जाम बनाएका थियौँ। भोलि पनि पढाइ सेवामा चाहिँ एडमिसन गरेका साथीहरूको मात्रै इक्जाम हुन्छ। 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते भनेको आइतबारदेखि लगेर बिहिबारसम्म यो 5 दिन 11, 12, 13, 14 र 15 गते नासुको तयारी गरिरहनुभएका सबैजना साथीहरूले इक्जाम दिन पाउनुहुन्छ। र यो 5वटा सेटहरू नछुटाउनु होला। विशेष गरेर तपाईँहरूले चाहिँ मैले इक्जाम हलमा छु भनेर सम्झेर तपाईँले इक्जाम दिने र इक्जाम टाइम भनेको चाहिँ 7 AM बिहान 7 बजे तपाईँहरूको चाहिँ के हुन्छ, इक्जाम हुन्छ। कति बजे? बिहान 7 बजे तपाईँहरूको इक्जाम हुन्छ। र तपाईँहरूले चाहिँ यो सबमिट गर्नुभयो भने तपाईँहरूको रिजल्ट पनि पाउनुहुन्छ है, रिजल्ट पनि पाउनुहुन्छ। र यो रिजल्ट मार्फत तपाईँहरूले चाहिँ कति मिल्यो, मैले चाहिँ कति चाहिँ तयारी पुग्यो भन्ने कुरा आफूलाई चाहिँ मूल्याङ्कन गर्न पनि सकिन्छ है। यो कुरा बुझ्ने र साथसाथै नियमित समयमा तपाईँहरूको चाहिँ फिडब्याक पनि हुन्छ है। के हुन्छ त, तपाईँहरूको फिडब्याक पनि हुन्छ। यो सबैले दिने। र यो इक्जामको लिङ्क कहाँ पाइन्छ भने इक्जामको लिङ्क भनेको फेसबुक पेजमा पाइन्छ। यदि तपाईँहरूले चाहिँ Asman Upadhyay Facebook page like गर्नुभएको छैन भने यो फेसबुक पेजमा लाइक गर्दा पनि हुन्छ अथवा पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा लाइक गर्दा पनि हुन्छ। र यसै गरेर तपाईँलाई त्यहाँ डिस्क्रिप्सनमा अझै सहजीकरणको लागि त्यहाँ डिस्क्रिप्सनमा तपाईँलाई भाइबर, वाट्सएप र टेलिग्राम लिङ्क दिएको छ, त्यसमा क्लिक गरेर जोइन गर्दा पनि हुन्छ है। अझै हामीसँग 9वटा प्रश्नहरू बाँकी नै छन् साथीहरू, नआत्तिनु होला है त। र मैले थोरै क्लासको बारेमा जानकारी दिएँ, त्योभन्दा अगाडि सेसन मन परिरहेका साथीहरूलाई चाहिँ एकचोटि सेयर गर्नुहोस् त ल, एकचोटि सबैले सेयर गरौँ त ल। 1000 सेयर चाहिँ पुग्दै पुगेन क्या साथीहरू, मात्र चाहिँ 900 सेयर भएको छ। यति धेरै मेहनत गरेका छौँ तपाईँहरूका लागि है। त्यो कारणले गर्दा 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। यदि तपाईँहरू सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ, सेकेन्ड, थर्ड र फोर्थ पेपर प्रशासन समूहको कमान्डो क्लास लिन चाहनुहुन्छ भने मात्र 4500 तपाईँहरूको एडमिसन भइरहेको छ। र जीके आइक्यूको क्लास लिन चाहनुहुन्छ भने 3000 मा एडमिसन भइरहेको छ, प्राविधिक तर्फका साथीहरू र अप्राविधिक दुवैतर्फका साथीहरू। नासु र खरिदारको तिनवटै पत्रको कक्षा लिन चाहनुहुन्छ भने 5500 मा एडमिसन भइरहेको छ, कि नासुको तिनवटै पत्र कि त खरिदारको तिनवटै पत्र। र नासु र खरिदारको दुवैको तिनवटै पत्र लिन चाहनुहुन्छ भने 8000 मा एडमिसन भइरहेको छ। म्याथको क्लास पढ्न चाहनुहुन्छ भने 1000 मा एडमिसन भइरहेको छ। शिक्षक सेवा आयोगतर्फ प्रावि नेपाली मावि तिनवटै तहको 1500 मा फर्स्ट पेपर र प्राविको दुवै पेपर 3500 मा एडमिसन भइरहेको छ। यदि तपाईँहरू चाहिँ टिएसी, यसै गरेर नासु खरिदार, विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ र यसै गरेर चाहिँ जीके आइक्यू र शाखा अधिकृतको तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन् र तपाईँहरूले चाहिँ यसलाई एडमिसन गर्नुहोला है त। ल फ्रीमा हो एडमिसन गरेका साथीहरू, नगरेका साथीहरूलाई 11, 12, 13, 14, 15 गते है त। ल ओके साथीहरू, यसलाई चाहिँ तपाईँहरूलाई एकचोटि सेयर गरेर 1000 सेयर पुर्याउनुहोस् त। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। ल सेयर नगर्नुभएका साथीहरूले एकचोटि आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्। ल व्यापक रूपमा सेयर गर्नुहोस् ल एकचोटि सबैले है। ल यसलाई व्यापक रूपमा सेयर गरौँ। ल यदि सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु होला है। ल ओके अगाडि बढौँ है त। र कति हामी 21 नम्बर प्रश्नसम्म पुगेका थियौँ। तपाईँहरू सेयर गर्नुहुन्न, अल्छी गर्नुहुन्छ साथीहरूले। ल ओके 22 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। युएनओको विशिष्टीकृत संस्था भनेको छ है। तपाईँलाई चाहिँ यहाँ जोडा मिलाऊ भनेर भनेको रहेछ। हेर्नुहोस् त यहाँ चाहिँ के भनेको छ त, युएनओको विशिष्टीकृत संस्था हो है, यो सङ्ख्या होइन, संस्था। संस्था युएनओको सफल अङ्ग, महासचिवले भाग लिन नपाउने अङ्ग, स्थापना मिति 1995 जनवरी 1। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँलाई समूह कमा चारवटा कथन कुराहरू दिएको छ। त्यो आधारमा समूह कमा चाहिँ संस्था सङ्गठन संस्था दिएको छ। विश्व व्यापार सङ्गठन, विश्व पर्यटन सङ्गठन, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय। यो चारवटा समूह खमा युएनओको विशिष्टीकृत संस्था भनेको विश्व पर्यटक सङ्गठन युएनओको विशिष्टीकृत संस्था। युएनओको सफल अङ्ग भनेको को त? जिम्मा जमानी परिषद युएनओको सफल अङ्ग। महासचिवले भाग लिन नपाउने अङ्ग अन्तर्राष्ट्रिय न्यायालय, महासचिवले भाग लिन नपाउने अङ्ग 1995 जनवरी 1 स्थापना मिति विश्व व्यापार सङ्गठनको। हेर्नुहोस् त अब केही छ त गाह्रो? केही पनि छैन। वानको के भयो त? वानको आइआई भयो, त्यो कारणले गर्दाखेरि चाहिँ यो हुने कुरा भएन, यो हुने कुरा भएन। आइआई। टूको आइबी भनेको छ, टूको आइबी भनेको कारणले डी विकल्प ठिक छ। हेर्नुहोस् त वानको आइआई, टूको आइआइआई, 3 को चाहिँ आइभी र 4 को आई। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ यो विकल्प मिल्थ्यो है। यदि चाहिँ तपाईहरुले डी भन्नुभएको छ भने मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। नेपालको संविधानको कुन धारामा प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरेको छ? 51 को क, 51 को ग, 51 को ङ, 51 को छ। यो चाहिँ अलिकति डिपमा क्वेसन सोधेको छ, तपाईलाई दुई चारवटा क्वेसन त यसरी डिपमा सोध्छ नै है। हेर्नुहोस् त तपाईलाई के भनेको छ भने विशेष गरेर चाहिँ संविधानको पनि है भाग 4 मा हामीले के पढेका छौँ? नेपालको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेका छौँ। भाग 4 अन्तर्गतको चाहिँ धारा 51 मा हामीले के पढेका छौँ? राज्यका नीति पढेका छौँ। कतिवटा? 13वटा हो। 13वटा नीतिमा पनि भित्र गएर तपाईँलाई क्वेसन सोधेको छ। अब चाहिँ तपाईँलाई यो जुन प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति भनेको चाहिँ 51 को 6 मा हो। यसको सही विकल्प चाहिँ डी हुन्छ है। यो चाहिँ अथवा वातावरणसँग सम्बन्धित नीति भनेर पनि भन्न सक्छ, किनकि प्राकृतिक साधन स्रोत संरक्षण यो भनेको केसँग सम्बन्धित छ त? वातावरणसँग सम्बन्धित छ। वातावरणसँग सम्बन्धित नीति अथवा चाहिँ तपाईहरूलाई दिएको प्रश्नका आधारमा यसको सही विकल्प 51 को 6 विकल्प चाहिँ ठिक छ है। 51 को 6 भनेका साथीहरूको मिलेको छ, अन्य साथीले चाहिँ यसलाई करेक्सन गर्नु होला। ल 24 नम्बर प्रश्नतिर लागौँ। महासचिवको कार्यकाल थप नभएका संयुक्त राष्ट्रसङ्घका एकमात्र महासचिव को हुन्? Option number 1 Trygve Lie, option number 2 Dag Hammarskjold, option number 3 Boutros Boutros Ghali, option number 4 Kofi Annan. महासचिवको कार्यकाल थप नभएका अथवा एकमात्र कार्यकाल महासचिव भएका युएनओ महासचिव को हुन्? अथवा तपाईहरूलाई के भनेर सोध्न सक्छ भने सबैभन्दा कम अवधि महासचिव हुने महासचिव युएनओका महासचिव को हुन् भनेर सोध्न सक्छ। जसको नाम त के अरे, जसको त सिंहै छैन उसको नाम तिखे भनेर भनेको थिएँ नि, जसको नाम दुईचोटि आउँछ बुत्रोस बुत्रोस घाली, त्यो एकचोटि मात्रै चाहिँ महासचिव भएको हो भनेर सम्झिनु होला भनेको थिएँ। यसको सही विकल्प हुन्छ बुत्रोस बुत्रोस घाली है। एक पटक मात्रै अथवा एउटा कार्यकालका लागि मात्रै महासचिव भएको भनेको बुत्रोस बुत्रोस घाली। ल अर्को प्रश्नतिर लागौँ। आर्थिक वर्ष 2101 सम्म नेपालको आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ? Option number 1 3.87%, option number B 3.5%, option number C 7.3%, option number D 10.5%। हेर्नुहोस् त प्रश्नले के भनेको छ, यो 2101 सम्मको भनेको दीर्घकालीन लक्ष्य हो। के हो त? दीर्घकालीन लक्ष्य। दीर्घकालीन लक्ष्य 2101 सम्म, जुन दीर्घकालीन लक्ष्य भनेको चाहिँ 2101 सम्मको लक्ष्यलाई हामी दीर्घकालीन लक्ष्य भन्छौँ। दीर्घकालीन लक्ष्य अन्तर्गत नेपालको आर्थिक वृद्धि दरको लक्ष्य 3.87% भनेको चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार है, आर्थिक सर्वेक्षण 2080-81 अनुसार, 80-81 अनुसार चाहिँ कति रहेको छ त? 80-81 अनुसार 3.87% रहेको छ। यसै गरेर 3.5%, 7.3, यो 7.3% भनेको चाहिँ 2085-86 सम्मको लक्ष्य हो। भनेको सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य कति राखिएको छ भनेर सोध्यो भने 7.3% हो। 3.5% भनेको 15औं योजनाको उपलब्धि है। 15औं योजनाको उपलब्धि भनेको चाहिँ कति छ भनेर सोध्यो भने 15औं योजनाको उपलब्धि भनेको 3.5% हो भने यसको सही विकल्प हुन्छ 10.5% भनेको 2101 सम्म अथवा चाहिँ नेपालले लिएको दीर्घकालीन लक्ष्य अन्तर्गतको आर्थिक वृद्धि दरको लक्ष्य भनेको 10.5% हो। अब धेरैले 7.3 भन्नुभएको छ, यो 7.3 भनेको 85-86 सम्मको लक्ष्य अथवा चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भनेको चाहिँ कति हो त? 85-86 को लक्ष्य भनेको 7.3 हो। तपाईहरूलाई चाहिँ दीर्घकालीन लक्ष्य सोधेको कारणले गर्दा 10.5 हुन्छ। ल 26, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमानी कायम गर्ने खेलाडी कुन देशका नागरिक हुन्? Option number A Cuba, option number 2 Liberia, option number 3 Comoros, option number 4 चीन। ल हेर्नुहोस् त, लगातार 5 पटक ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमानी कायम गर्ने चाहिँ खेलाडी कुन देशका नागरिक हुन् भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दियो है। आजको लागि 26औं नम्बर क्वेसन सोधेको थियो समसामयिकबाट, के लेख्नुभयो? हेर्नुहोस् त, यसको सही विकल्प के हुन्छ? लगातार 5 ओलम्पिकसम्म भनेको छ, यसको सही विकल्प भनेको चाहिँ साथीहरू क्युबा हुन्छ। यो अब तपाईँलाई खेलाडी को हुन् भनेर सोध्यो भने चाहिँ मिजान लोपोज हुन् है, मिजान लोपोज, मिजान लोपोज है, यो नोट गर्नुहोस्, मिजान लोपोज। यो मिजान लोपोज भनेका चाहिँ लगातार 5 पटक चाहिँ ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमानी राखेका थिए मिजान लोपोजले, र उनी चाहिँ कहाँ कहाँ हुन् भनेर सोध्यो भने चाहिँ क्युबाका हुन्। यसरी चाहिँ बुझ्नु पर्यो है। ल उनी चाहिँ कुस्ती अन्तर्गतको 130 केजी तौल समूहमा चाहिँ जितेका थिए है मिजान लोपोजले। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, क्युबाका मिजान लोपोज। ल 27औं नम्बर प्रश्नतिर लागौँ। सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको त्रिवीको दीक्षान्त समारोह 2081 कतिौँ हो भनेर भनेको छ। हेर्नुहोस् त, सबैभन्दा धेरै विद्यार्थीहरूलाई दीक्षित बनाएको भनेर चाहिँ कीर्तिमानी पनि कायम गरेको थियो। त्यो चाहिँ कति हो त? 2081 को चाहिँ त्रिवीको दीक्षान्त समारोह 48औं हो कि 49औं हो कि 50औं हो कि 51औं हो? ल भन्नुहोस्, कहिले भएको थियो त थाहा छ नि। 51 पुस 13 मा भएको थियो, 2051 पुस 13 है, 2051 पुस 13 मा चाहिँ यो समारोह भएको थियो, दीक्षान्त समारोह। र यो भनेको चाहिँ कतिौँ हो त? 50औं समारोह हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। विशेष गरेर चाहिँ 14,308 जना चाहिँ विद्यार्थीहरू सहभागी भएका थिए। कति? 14,308, 14,308 जना विद्यार्थीहरू सहभागी बनाएको थियो र यसको सही विकल्प हुन्छ 50औं है। र 50औं भनेका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल अगाडि बढौँ। 28औं नम्बर क्वेसन हेर्नुहोस्। ब्याङ्किङ क्षेत्रको ओस्कर मानिने, ओस्कर अवार्ड मानिने बैंक अफ the year 2024 को अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनेको छ। ल हेर्नुहोस्, कुन होला जस्तो लाग्छ? Global IME bank, Citizen Bank International, Nepal Investment Mega Bank, Nabil Bank Limited. ल कमेन्ट गर्नुहोस् त सबैले। ब्याङ्क क्षेत्रको ओस्कर अवार्ड मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो त? Global IME bank, Citizen Bank International, Nepal Investment Mega Bank, Nabil Bank Limited. यसको सही विकल्प हो सिटिजन ब्याङ्क इन्टरनेसनल है। यो भनेका साथीहरूको मिलेको थियो। र नबिल ब्याङ्क लिमिटेड भनेको चाहिँ आइएसओ 27001 2002बाट प्राप्त गर्न सफल नेपालको पहिलो ब्याङ्क कुन हो भनेर सोध्ने नबिल ब्याङ्क लेख्नुहोस्, यो पनि सोध्न सक्छ है। आइएसओ चाहिँ 2100 27001 2022 प्रमाणपत्र प्राप्त गरेको पहिलो नेपाली ब्याङ्क हो नबिल ब्याङ्क लिमिटेड। तर तपाईँलाई भनेको चाहिँ ब्याङ्क अफ the year 2024 भनेको सिटिजन ब्याङ्क इन्टरनेसनल है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल 29औं प्रश्न हेरौँ। हाल इन्टरपोलमा सदस्य सङ्ख्या कति रहेको छ? 195 मुलुक, 196 मुलुक, 194 मुलुक, 197 मुलुक। ल भन्नुहोस् त, इन्टरपोलमा हाल सदस्यहरू कति छन्? यो त मैले तपाईँलाई छलफल गराइसकेको प्रश्न हो। हाल इन्टरपोलमा सदस्य सङ्ख्या कति छ? 195, 196, 194, 197। कमेन्ट गर्नुहोस् है सबैले। हाल इन्टरपोलमा कति सदस्य रहेको छ? 2023 नोभेम्बर 28 हैन, 2023 नोभेम्बर 28मा चाहिँ पलाउ पनि के भएको थियो? सदस्य बनेको थियो। के को? इन्टरपोलको। र हाल इन्टरपोलमा कतिवटा सदस्य छन् भनेर सोधेको छ। 196औं सदस्य भनेको चाहिँ के हो त? पलाउ हो है। 196औं सदस्य पलाउ हो। र पलाउ भनेको चाहिँ 2023 नोभेम्बर 28, 2023 है, 2023 नोभेम्बर 28, 2023 नोभेम्बर 28मा चाहिँ के बनेको थियो त? इन्टरपोलको सदस्य बनेको थियो। र हाल सदस्य भनेको 196वटा छन्। र अन्तिम सदस्य कुन हो? इन्टरपोलको अन्तिम सदस्य कुन हो भनेर सोध्यो भने पलाउ भन्नु होला है। र पलाउ चाहिँ 196औं सदस्यका रूपमा 2023 नोभेम्बर 28मा सदस्य बनेको थियो। ल अर्को क्वेसन हेरौँ, 30औं नम्बर क्वेसन। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? अप्सन नम्बर ए सिन्धुली, के अरे sorry Sindhupalchok, option number 2 Dhading, option number 3 Gorkha, option number 4 Solukhumbu. ल हेर्नुहोस् त, उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेको छ? सिन्धुपाल्चोक, धादिङ, गोर्खा र सोलुखुम्बु। मैले तपाईँलाई के भनेको थिएँ? चुसी मधा सम्झिनु होला भनेको थिएँ, हो कि होइन? चुसी मधा भनेको के हो त? चुसी मधा हिमालयदेखि चुरेसम्म भनेर सोध्यो भने चाहिँ चुरेसम्म, चुबाट चुरे, सीबाट सिन्धुपाल्चोक। यो झुक्किने साथीले चुसी मधा सम्झिने, सिन्धुपाल्चोक है। चुरेसम्म फैलिएको भनेर सोध्यो भने सिन्धुपाल्चोक हिमालयदेखि। र मधा भनेको मबाट महाभारतसम्म है, महाभारतसम्म फैलिएको नेपाली जिल्ला कुन हो भनेर सोध्यो भने धाबाट धादिङ। यसको सही विकल्प हुन्छ धादिङ है। तपाईँलाई महाभारतसम्म फैलिएको भनेको कारणले गर्दा धादिङ। ल कतिवटा मिल्यो साथीहरूले कमेन्ट गर्नुहोस्। र आजका 30वटा प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो है त, र अन्य साथीहरूले कसरी इक्जाम दिने भन्ने कुरामा एकछिनमा तपाईँलाई फेरि पनि जानकारी दिन्छु। आजका 30वटा प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो? ल यदि मन पर्यो भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। हामी सेट 1मा थियौँ र भोलि सेट 2 हुन्छ र भोलि पनि तपाईँहरूको चाहिँ पढाइ सेवामा एडमिसन गरेका साथीहरूले मात्रै एक्सेस पाउनुहुन्छ भने 11, 12, 13, 14 र 15 गते विशेष गरेर सबैजना साथीलाई एक्सेस दिनेछ। क्लास लिने इच्छुक साथीहरू र बुकको बारेमा र इक्जामको बारेमा मैले थोरै जानकारी दिएँ र त्यसपछि चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्ने। कतिवटा मिल्यो 30वटामा है त। ल ओके, अब ध्यान दिनुहोस् साथीहरू, तपाईँलाई पूर्व जानकारी अनुसार 8 र 9 गते पढाइ सेवामा एडमिसन गरिरहनुभएका साथीहरूका लागि मात्रै यो एक्सेस दिएको छ इक्जाममा 8 र 9 गते। पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूले मात्रै पाउनुहुन्छ 8 र 9 गतेको इक्जाम। र सन्डेबाट 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते यो 5 सेट पढाइ सेवामा एडमिसन गर्नुभएका र नगर्नुभएका सबैजना साथीलाई एक्सेस छ। यदि तपाईँहरू यो इक्जाम दिनुभयो भने तपाईँहरू जुन इक्जामको डर हुन्छ त्यो चाहिँ अभियसली पनि हट्छ। मैले इक्जाममा छु भनेर इक्जाम दिनु होला। र प्रश्नहरू एकदमै आधिकारिक छन्, गुणस्तरीय छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है। यो कुरा चाहिँ तपाईँले ध्यान दिने। यो 5वटा सेटहरू नछुटाएर जुन चाहिँ नासुको इक्जाम दिँदै हुनुहुन्छ अथवा अन्य साथीहरू पनि पाठ्यक्रममा जीके आइक्यू भएका सबैले दिन सकिन्छ। र यो 5वटा इक्जामहरू चाहिँ तपाईँले दिने र त्यसका लागि डिस्क्रिप्सनमा भएको व्हाट्सएप, भाइबर, टेलिग्राममा जोइन गर्दा पनि हुन्छ, किनकि नोटिफिकेसन पाउन सजिलो हुन्छ। यदि तपाईँहरू त्यो ग्रुपमा जोइन गरिसक्नु भएको छ भने आसमान उपाध्याय फेसबुक पेजमा लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, सबै नोटिस त्यहीँ आउँछ। र यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ कैलाश ढकाल सरको फेसबुक पेज मार्फत जोडिँदा पनि हुन्छ र पढाइ सेवाको फेसबुक पेज मार्फत जोडिँदा पनि हुन्छ। 11, 12, 13, 14 र 15 गते र समय भनेको बिहान 7 बजे है। समय कति बजे? बिहान 7 बजे। यो समयमा तपाईँहरू बिहान 7 बजेको समयमा प्रिपेयर हुने, तपाईँहरू चाहिँ एकदमै रेडी भएर बस्ने। बिहान ठिक 7 बजे तपाईँहरूको फेसबुक पेज मार्फत प्रश्नपत्र आउट हुन्छन् अथवा प्रश्नपत्र सार्वजनिक हुन्छन्। तर लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने र इक्जाम दिने है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र बिहान 7 बजे, समय भनेको 11, 12, 13, 14 र 15 गते है त साथीहरू। र म तपाईँलाई एउटा चाहिँ डेमो पनि देखाउँछु है। ल एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्, कसरी चाहिँ तपाईँहरूको चाहिँ इक्जाममा आउँछ भन्ने कुरा म तपाईँलाई डेमो पनि देखाएँ है त। ल हेर्नुहोस्, अब तपाईँले क्वेसन चाहिँ कसरी पाउनुहुन्छ भन्ने कुरा चाहिँ एकैछिन म तपाईँलाई डेमो देखाएँ ल। आजको नासु 11/8 11/8 देखिरहनु भएको छ। हेर्नुहोस्, यो आजका प्रश्नहरू यिनै थिए। आज चाहिँ विशेष गरी पढाइ सेवाको 735 जना साथीहरू सहभागी जनाउनु भएको थियो है। तपाईँहरूको त्यो चाहिँ यसरी देखिन्छ, एडमिसन गरेका साथीलाई मात्रै यो एक्सेस थियो। यसरी तपाईँहरूको प्रश्न आउँछ र टिक लगाउने है। तपाईँहरूले जसरी एउटा म रिभ्यू नै तपाईँलाई दिन्छु है। हेर्नुहोस् त, तपाईँलाई मैले इक्जाम दिने तरिका पनि सिकाउँछु। यहाँ चाहिँ तपाईँलाई फुल नेम भनेर भनेको छ, यहाँ चाहिँ नाम लेख्ने है। मैले AASHMAN Aashman UPADHAYA, ल आसमान उपाध्याय भनेर लेखेँ। र यहाँ चाहिँ आफ्नो ठेगाना लेख्ने है। ल तपाईँहरूले यहाँ चाहिँ नगरपालिका यसै गरेर सबै चाहिँ ठेगाना लेख्नु होला है। साथीहरूले आफ्नो ठेगाना लेख्ने र अनि मात्रै तपाईँहरूको चाहिँ प्रकाशन हुन्छ। माथिको पुरा विवरण सही छ कि छैन भनेर भनेको हुन्छ, छ लेख्ने र त्यसपछि नेक्स्ट गर्ने है। यहाँ मेरो चाहिँ मिलेन, मेरो चाहिँ यहाँ ठेगाना लेखेको मिलेन, त्यही कारणले गर्दा भ्यालिड फुल एड्रेस भनेर भन्यो। अब मैले यहाँ केटिएमलाई काठमाडौँ लेख्नु पर्यो, काठमाडौँ। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूलाई यदि मिलेन भने त तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न। अनि बल्ल तपाईँहरूलाई चाहिँ यसरी चाहिँ प्रश्नपत्र आउँछ न टिक लगाउने। अब पृथ्वीको भूमध्य रेखीय र ध्रुवीय रेखीय व्यासमा कति फरक छ भनेर भनेको थियो, यहाँ टिक लगाउने। सगरमाथाको नयाँ उचाइ, यसरी चाहिँ तपाईँले टिक लगाउँदै जाने, यसरी प्रश्नपत्र आउट हुन्छन्। र यो लिङ्क भनेको चाहिँ बिहान 7 बजे तपाईँहरूको चाहिँ आउँछ। यी प्रश्नहरू भनेको आज भएका प्रश्नहरू थिए है। यसरी चाहिँ तपाईँहरूले 11, 12, 13, 14 र 15 गते सबैजना साथीहरूको चाहिँ फेसबुक पेज मार्फत चाहिँ आउँछ। यसरी चाहिँ तपाईँहरूले इक्जाम दिन सक्नुहुनेछ। सबैले इक्जाम दिने र लिङ्क चाहिँ तपाईँले फेसबुक पेज मार्फत देख्न पाउनुहुनेछ है। ल ओके, यसै गरेर साथीहरू अब अन्य कुराहरू म तपाईँलाई बुकको र चाहिँ क्लासको बारेमा जानकारी दिएँ र त्यसपछि चाहिँ आजको लागि बिदा चाहिँ हुन्छौँ हामीहरू। हेर्नुहोस् त, यदि तपाईँहरू एउटा उत्कृष्ट बुकको जीके बुकको खोजीमा हुनुहुन्छ भने एकदमै मेहनत गरेर जीके किङ बुकको सेकेन्ड एडिसन बुक बजारमा छ, तपाईँहरू हेर्न सक्नुहुनेछ है। र यसमा चाहिँ 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण र चालु बजेटलाई चाहिँ परिमार्जन गरेर थपसहित तपाईँहरूलाई चाहिँ बुक बजारमा पठाइएको छ। पहिलो एडिसनमा एकदमै माया गर्नुभएको थियो र दोस्रो एडिसनमा पनि तपाईँहरूले माया गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र साथसाथै साथीहरू, तपाईँहरूले चाहिँ एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि चाहिँ बढाउन सक्नुहुनेछ।
र साथसाथै यदि तपाईँहरू सेक्सन अफिसरको नासो खरिदार अथवा विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँ र साथसाथै चाहिँ शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी माविको तयारी कक्षा लिन चाहनुहुन्छ अथवा चाहिँ असै इन्सपेक्टरको एपिएफतर्फ असै इन्सपेक्टरको तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा धमाधम क्लासहरू सञ्चालन भइरहेको छन्। र टिएससीका साथीहरूलाई, विशेष गरेर टिएससीका साथीहरूलाई चाहिँ हेर्नुहोस् त, एजुकेसनमा पदमराज आचार्य सर हुनुहुन्छ, रुकेश औलागाई सर हुनुहुन्छ, गोपीचन्द्र पौडेल सर हुनुहुन्छ, नवराज सापकोटा सर हुनुहुन्छ, जिकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ र आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूले इक्जामसम्ममै पढ्न पाउने गरी मात्र 1500मा है, फर्स्ट पेपरको फी मात्रै 1500मा तपाईँहरूको प्रावि निभावी माविको तिनवटै तहको एडमिसन भइरहेको छ। त्यसमा तपाईँले दैनिक रूपमा 3 देखि 4वटा क्लास पाउनुहुन्छ। यसै गरी भिडियो रेकर्डेड क्लासको एक्सेस पाउनुहुन्छ र पिडिएफ नोट पाउनुहुन्छ र तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ यदि टिएससीको तयारी गरिरहनु भएको साथीहरूले है। यो चाहिँ बुझ्नु पर्यो। र यसै गरेर चाहिँ सङ्घीय खरिदार नासुतर्फका साथीहरूले विशेष गरेर चाहिँ के बुझ्नु पर्यो भने यदि तपाईँहरू रिटर्नको तयारी कक्षा लिन चाहनुहुन्छ अथवा जिके आइक्यूको तयारी कक्षा लिन चाहनुहुन्छ भने जिके र आइक्यू अथवा चाहिँ प्राविधिक तर्फका साथीहरू हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्टको फी स्ट्रक्चर मात्र 3000 छ है। जिके मैले आफैले पढाउँछु, आइक्यूमा कैलाश सर हुनुहुन्छ। र रिटर्नतर्फ पढ्ने साथीहरूका लागि विषय विज्ञ प्रशिक्षकहरूबाट प्रत्येक खण्डका एक्सपर्ट सरहरूबाट नासोको तिनवटै पत्र र खरिदारको तिनवटै पत्रका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। र तपाईँहरूको फी स्ट्रक्चर भनेको चाहिँ नासुको र खरिदारको होल पेपरको तपाईँहरू यदि चाहिँ होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने नासु वा खरिदारको है, नासु वा खरिदारको होल पेपरको फी स्ट्रक्चर चाहिँ मात्र 5500मा एडमिसन भइरहेको छ। होल पेपर भनेको तिनवटै पत्र है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र साथसाथै सेक्सन अफिसरको तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ पनि सम्पर्क गर्नुहोला है त। ल, आजको सेसन मैले यति नै गरेँ र भन्दै र भोलिको बसाइमा हामी पुनः भेट्ने। चाहन्छु।